नमस्कार दर्शकवृन्द, तथ्य र तर्कको आजको श्रृङ्खलामा स्वागत छ र म Manish Jha, facts research and analytics र एभेन्युज टेलिभिजनको सहकार्यमा यो अनुसन्धानमूलक कार्यक्रम हामीले साप्ताहिक रूपमा प्रस्तुत गर्ने गरेका छौँ। यस कार्यक्रममा चर्चाको चुलीमा रहेको कुनै एउटा विषय छान्दछौँ र त्यही विषयसँग सम्बन्धित केही तथ्यहरू सङ्कलन गरी सम्बन्धित क्षेत्रको व्यक्तिलाई बोलाएर हामी तार्किक छलफलको प्रयास गर्छौँ। र आज पनि यो केही दिनदेखि चर्चामा रहेको विषय हामीले छानेका छौँ र त्यो विषय हो नेपालमा निकै छोटो समयमा परिवर्तन भइरहने सरकार वा यो राज्य व्यवस्थापनको लागि निकै छोटो समयमा नयाँ सरकार परिवर्तन भइरहने त्यो प्रक्रियाले गर्दाखेरि नेपाली आर्थिक अवस्थामा वा नेपालको आर्थिक जगतमा कस्तो नकारात्मक प्रभाव परिरहेछ त्यो बारेमा छलफल गर्ने प्रयास गर्नेछौँ र त्यहीसँग सम्बन्धित केही तथ्यहरू सङ्कलन गरेका छौँ। र तार्किक छलफलको लागि निम्ति आएको छौँ नेपाल आर्थिक पत्रकार समाजका अध्यक्ष श्री गोकर्ण अवस्थीज्यूलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो जसरी सरकार परिवर्तन, अब यो आउने आगामी सरकारको बारेमा कुरा गर्ने हो भने त्यो सरकार पनि जोडेर हामीले 26 वर्षमा 23वटा सरकार भनेको सरदर रूपमा लगभग 400 दिन पनि एउटा सरकारले औसतमा हेर्दाखेरि यो राज्य व्यवस्थाको जिम्मेवारी वहन गर्न पाएको छैन। यो सरकार एकदमै छोटो समयमा परिवर्तन हुँदाखेरि अर्थव्यवस्था वा आर्थिक जगतमा चाहिँ नकारात्मक प्रभाव पर्छ भन्ने कुरा बुझिन्छ, तर त्यसको इमिडिएट इफेक्टको रूपमा हेर्ने हो भने कस्तो किसिमको प्रभावहरू पर्छ भनेर बुझ्न सकिन्छ?
होइन, सरकार परिवर्तनले लङ टर्म र सर्ट टर्म दुइटै खालको प्रभाव पर्छ। अब गत वर्ष गत वर्षसम्मको इकोनोमीमा कन्ट्रिब्युसन हेर्ने हो भने चाहिँ तपाईँको 30% गभर्मेन्टको कन्ट्रिब्युसन हुन्छ इकोनोमीमा इन्भेस्टमेन्ट हुनेमा, 70% चाहिँ सरकार के अरे प्राइभेट सेक्टरकै हो अहिले पनि। तर त्यो 30% चाहिँ क्याटलिस्ट हो। अनि त्यो क्याटलिस्ट भएको कारणले अब हामीले मेजर इन्टरनेसनली र हामीले हाम्रो देशमा पनि हेर्ने भने आर्थिक वृद्धि दर हो, आर्थिक वृद्धिको कुन लेभलमा भइरहेछ भन्ने हो। आर्थिक वृद्धि भनेको यो सरकार र प्राइभेट सेक्टर, हाउस होल्ड हामी सबैले गर्ने कन्जम्सनबाट निस्किने आउटपुट हो। त्यो हेर्दाखेरि चाहिँ इमिडिएट इफेक्ट भनेको चाहिँ सरकारले गर्ने कामकाज, सरकारले गर्ने खर्चमा पर्छ। त्यो सरकारले गर्ने खर्च चाहिँ न्यून भइदिँदाखेरि चाहिँ त्यसले प्राइभेट सेक्टरको डिमान्ड पनि क्रिएट गरिदिँदैन र त्यसले गर्दाखेरि ओभरअलमा ग्रोथमा इम्प्याक्ट परेको यो 26 वर्षमा देखिएको हो। र इमिडिएट भनेको चाहिँ के हुन्छ भने अनसर्टेनिटी, कर्मचारी तन्त्रमा काम गर्ने मनोबल नहुने, बाहिर बजारमा पनि त्यसै खालको हुने, विदेशी लगानीकर्ताहरू नआउने र स्वदेशीले पनि अनस्टेबिलिटी भएको कारणले लगानी नगरिदिने कारणले गर्दाखेरि चाहिँ यो आज भोलि पर्सि गरेर इम्प्याक्ट पर्दै जाने कारण चाहिँ त्यो
हजुर, नेपालमा 26 वर्षमा 22 सरकार, अब आउने सरकार पनि जोड्ने हो भने 23 सरकार परिवर्तन भइसकेको छन्। सरकार यसै धमाधम परिवर्तन हुँदा यसको अर्थतन्त्रमा सिधा र नकारात्मक प्रभाव पर्छ। यी 26 वर्षमा 6 पटक मात्रै आर्थिक वृद्धि दर 5% भन्दा नागेको छ भनेपछि 26 वर्षमा अरू 19 वर्ष चाहिँ हामीले 5% भन्दा कम आर्थिक वृद्धि दर खेप्नु परेको छ।
हो।
त्यस्तो किसिम जस्तै आर्थिक वृद्धि दर 5% भन्दा कम हुनु र छोटो समयमा सरकार परिवर्तन हुनुको सम्बन्धलाई हामीले सरल भाषामा कसरी बुझ्न सक्छौँ?
सरल भाषामा बुझ्दाखेरि त्यही मैले अघि पनि भने जस्तो यो 6 मध्ये एउटा चाहिँ 2046-47 सालमै हो, 47-48 सालमा
जुन 4.6% मात्र थियो।
होइन, त्यो 6% बढी होला। जुन ठ्याक्कै हामीलाई प्रजातन्त्र प्राप्ति भएको वर्ष, जुन बेला हाम्रो संविधान पनि बन्यो र इलेक्सन पनि भयो त्यो वर्ष हो, त्यो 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 ग्रोथ रेट हो।
हजुर, त्यो 6.4%। हजुर
त्यो भने चाहिँ यसले के गर्छ भने नेपालको अर्थतन्त्रको आकार धेरै सानो छ, जम्मा 2248 अर्बको अर्थतन्त्र हो। त्यो भने 22.48 डलर हो। मैले भन्ने गर्छु त्यो भने झन्डै झन्डै वाट्सएप भन्ने मोबाइल एप्लिकेसनको प्राइस हो, त्यसको $19 बिलियन त्यो बिकेको थियो भने त्यो सानोमा चाहिँ के हुन्छ भने अलिकति मात्रै कन्फिडेन्स बुस्टअप भइदिने र अलिकति मात्रै जहिले जस्तो अहिलेको जस्तो जेठ लास्टदेखि मनसुन आइदिने हो भने चाहिँ 5%को ग्रोथ हुने हो। तर मनसुन समयमा हुँदाहुँदै पनि नहुनु भने चाहिँ कन्फिडेन्स लुज हुनु हो। कन्फिडेन्स भनेको के हो भने कन्फिडेन्सले लगानी बढाउँछ, लगानीले उत्पादन बढाउँछ, त्यो उत्पादनको मौद्रिक भ्यालु भनेको चाहिँ ग्रस डोमेस्टिक प्रडक्ट हो। त्यो उत्पादन नै नबढेको भन्ने बुझ्नुपर्छ हामीले। त्यो कन्फिडेन्स सरकारी लेभलमा पनि बढेन, त्यो सरकारी कन्फिडेन्स निजी क्षेत्रमा पनि बढेन, लगानी भएन, लगानी नभएपछि उत्पादन भएन, उत्पादन नै आर्थिक वृद्धि हो, त्यो उत्पादन नभएको कारणले नभयो। त्यो बुझ्ने सरल भाषामा बुझ्दाखेरि
प्रजातन्त्र पुनर्स्थापना भएकै आर्थिक वर्ष 2047-48मा 6.3% वृद्धि भएको थियो। हालसम्मकै सबैभन्दा बढी आर्थिक वृद्धि भने 2050-51 आर्थिक वर्षमा हासिल भएको थियो। उक्त वर्ष 7.6% को वृद्धि भएको थियो। भनेपछि 46-47को प्रजातन्त्र पुनर्स्थापना पश्चात 3 वर्षको समय लागेको थियो 7.6%मा फर्किन, किनकि हामीले 6.4%बाट एक वर्ष हामी 2 दशमलव भन्दा पनि कममा आएको थियौँ। त्यसरी नै हामी 3 दशमलवको हाराहारीमा थियौँ र त्यसपछि लगभग 3.3%को आर्थिक वृद्धि दरबाट हामी 7.6%मा उक्लेको थियौँ। यसको कारण चाहिँ तपाईँहरूले यसरी विश्लेषण गर्दाखेरि के बुझ्न सक्छौँ हामी? के जस्तै जुन उदाहरण चाहिँ अहिलेको लागि एउटा अभिलाषा हुन सक्छ होइन, यस्तो भइदियोस् भनेर।
यो चाहिँ एकदमै एकदमै यो त हामीले पनि अझै धेरै नै कल्पना गर्ने हो, भइदिए हुन्थ्यो भनेर। यो चाहिँ उदारीकरणको फलस्वरूप भयो। त्यो बेलासम्मको अर्थतन्त्रको आकार त साह्रै सानो थियो, अहिले नै जम्मा 2200को छ भने त्यो साह्रै सानो आकारमा त्यो बेला हामीले 3, 4, 5, 7वटा धेरै नै महत्त्वपूर्ण कुराहरू गऱ्यौँ। जस्तो त्यो बेला जम्मा 5वटा मात्रै ब्याङ्कहरू थिए, विकास ब्याङ्क के अरे कमर्सियल ब्याङ्क, दुईवटा विकास ब्याङ्क थियो। त्यसपछि ब्याङ्कहरूलाई लाइसेन्स सजिलो भयो, जसले गर्दाखेरि ब्याङ्कहरूमा क्यापिटल इन्जेक्ट भएर ब्याङ्कले एक लेभलको 3 वर्षमा ब्याङ्कहरूले आफ्नो उ गर्न थाले। त्यसपछि आरएनएसी मात्रै एउटा एयरलाइन्स भएको बेला ठाउँमा चाहिँ प्राइभेट एयरलाइन्सहरू एउटा दुईवटा यो पिरियडमा आयो। त्यस्तै गरी 1992को इन्डस्ट्रियल इन्टरप्राइजेस एक्ट भन्नेले लाइसेन्स राज नेपालमा खारेज गरिदियो। त्यो भनेको मतलब त्योभन्दा अगाडि एउटा किराना पसल खोल्न लाइसेन्स लिनुपर्ने अवस्था थियो भने त्यसपछि कानुनले बन्देज गरेका र तोकिदिएका बाहेक अरू कुनैमा पनि लाइसेन्स चाहिएन। त्यो बेला सरकारी अधिकारीलाई सर म फलानु व्यवसाय गर्न चाहन्थे, पाउँछ कि पाउँदैन भनेर सोध्नु पर्थ्यो। तर परिस्थिति उल्टो भयो, म फलानु व्यवसाय गर्दैछु, तपाईँ कृपया दर्ता गरिदिनुहोस् भन्नेमा चेन्ज भयो। त्यसले गर्दा साना साना व्यवसायहरू पनि फस्टाउने मौका पायो। र त्यो सँगसँगै Foreign Investment and Technology Transfer Act, जसलाई हामी फिटा भन्छौँ, 1992, त्यो पनि त्यही वर्ष आयो। र त्यसले के गरिदियो भने चाहिँ विदेशी लगानीलाई पनि खोलिदियो र विदेशी लगानीहरू बिस्तारै यो 2-3 वर्षमा आए, जसले गर्दा नेपालको इकोनोमी जस्तो प्राइभेट सेक्टरमा बसहरू, ट्रान्सपोर्टेसनहरू, बसहरू सञ्चालन हुन थाले, एयरलाइन्सहरू सञ्चालन हुन थाले, व्यापारहरू हुन थाल्यो, होइन। To some extent hydro power पनि त्यो बेलासम्म एकदमै क्लोज थियो, उत्पादनै सुरु नभए पनि उत्पादनका लागि मान्छेहरू जुर्मुराउन थाले। त्यसले गर्दा त्यसको इफेक्ट चाहिँ साह्रै नै पोजिटिभ देखिया हो यो यो यसमा।
हजुर, 2051 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले आफ्नै पार्टीको समर्थन जुटाउन नसकेपछि संसद भङ्ग गरेर निर्वाचन घोषणा गरेका थिए। विश्लेषकहरू त्यहीँबाट नै मुलुकका राजनीतिक अस्थिरता सुरु भएको बताउँछन्। त्यसयता कुनै पनि सरकार 3 वर्ष टिकेका छैनन्। अघि हामीले कुरा गर्दै थियौँ, 3 वर्ष त्यो पश्चात कुनै पनि औसतमा 1 वर्ष पनि टिक्न सकेको छैन र त्यसको प्रभावले गर्दाखेरि हामी अहिलेसम्म 5 भन्दा अगाडि माथि बढ्न सकेका छैनौँ। 2056मै सार्वजनिक खर्च पुनरावलोकन आयोग गठन गरेर बजेटलाई राजनीतिभन्दा टाढा राख्ने प्रयास भएको थियो। 2057-58को बजेट जेठ 17मा पेश भएर असारभित्रै पास भयो, तर कार्यान्वयन र वर्षभरि सरकार टिक्न सकेन। भनेपछि बजेट पनि कार्यान्वयन भएन र सरकार पनि टिक्न सकेन।
हो,
भनेपछि यो यसपालि पनि हामीले जेठ 15मै बजेट पाएको छौँ र यसपालि पनि अवस्था 57-58 जस्तै लगभग देखिन्छ।
ठ्याक्कै ठ्याक्कै त्योभन्दा खतरनाक अवस्था छ यसमा।
भनेपछि यो आर्थिक विकासको लागि मिति वा सेड्युल भन्दा पनि आशय र इच्छा शक्ति आवश्यक हो, त्यसरी बुझ्न सक्छौँ।
हो, यो बिचमा एउटा कुरा मनिषजी हामीले बिर्सिनु के हुँदैन भने 2052 के अरे फागुन 1 गतेदेखि माओवादीले जनयुद्ध भनेर सुरु गर्यो।
हजुर,
त्यो चाहिँ त्यो अर्को फेरि ठुलो सेटब्याक हो, त्यसलाई हामीले छुट्टै एउटा एनालाइसिस गर्नुपर्छ र त्यसको के न के इम्प्याक्ट नेपालको इकोनोमीमा परेको छ। त्यसको एकदमै ठुलो इम्प्याक्ट 58 सालमा आएर चाहिँ बेपत्ता नराम्रोसँग पर्यो, जुन 0.12% भनौँ न, त्यो भने 2036 साल यताको सरी लोएस्ट थियो।
0.12।
त्यही भएर माओवादी द्वन्द्व पनि चरममा हुने र त्यसमाथि सरकार पनि अस्थिर हुने हुँदाखेरि त्यसपछिको अवस्था चाहिँ झन् खतरनाक नराम्रो अवस्थामा पुग्यो। त्यही पनि त्यो बेलाका शासकहरू प्रशासकहरूले एउटा यो सार्वजनिक खर्च पुनरावलोकन आयोग गठन गरेर र चाहिँ यो जेठमै बजेट ल्याएर असारमा सिद्ध्याउनुपर्छ भन्ने चाहिँ एउटा राम्रो सुरुवात गरेका थिए, होइन। तर के भयो भने हुन त भयो, तर सरकार चाहिँ ब्युरोक्रेसीको हातमा रहेन अथवा अर्थ मन्त्रालयका अधिकारीहरूको हातमा रहने कुरा भएन। सरकार परिवर्तन भएपछि सरकार त्यो बेलाको परिवर्तन हुने बित्तिकै माओवादीले त्यो बेला अलि बढी च्याप्ने खालको अवस्था थियो र त्यो द्वन्द्व चाहिँ अझ चर्किने अवस्था भयो। त्यसको अर्को वर्ष त हामीले 58-59मा त डिजास्टरै भोगिहाल्यौँ।
हजुर, त्यसरी नै हामीले 0.12 112% कुरा पनि गऱ्यौँ। यसरी हेर्दा कुन प्रधानमन्त्रीको पालोमा कति आर्थिक वृद्धि दर भयो भनेर विश्लेषण गर्दै जाँदाखेरि 2047-48मा कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइराला, 47-48मा त त्यसलाई हामी दुवैजनाको लिन सक्छौँ, जहाँ चाहिँ 6.3%। योभन्दा अगाडिको अवस्थाबाट आएर राजनीतिक परिवर्तन वा प्रजातन्त्रको पुनर्स्थापना पश्चात पनि 6.3 हुनु भनेको जस्तै आर्थिक वृद्धि दर त त्यो वर्षको प्रभाव मात्र हुँदैन नि, त्योभन्दा गत 2-3 वर्षको प्रभावले त्यहाँसम्म पुर्याउने हो। भनेपछि पञ्चायती व्यवस्थामा पनि 44-45तिर राम्रै रहेको मान्न सकिन्छ।
42, 40, 36 सालको जुन रेफरेन्डम भयो नि, त्यसपछि पञ्चायत कालमा पनि केही केही कुराहरू भयो। त्योभन्दा अगाडि पूर्वाधारहरू चाहिँ डेभलप भएका हुन् र पूर्वाधारहरू पनि अलि लामो समय अलि ठुल्ठुला पूर्वाधारहरू बने र त्यो सँगसँगै 46, 36को रिफरेन्डमपछि अलिकति सुधारिएको प्रजातन्त्र भनेपछि तपाईँहरूले याद गर्नुभयो होला, केही होटेलहरू, केही ब्याङ्कहरू 1986मा ब्याङ्कहरू चाहिँ सुरुमा नोबेल ब्याङ्क, त्यसपछि ग्रिनलेज ब्याङ्क, त्यसपछि इन्डोस्वाइज ब्याङ्कहरू पनि त्यही पिरियडमा नेपालमा आए र त्यसले गर्दाखेरि पनि एक खालको इम्प्याक्ट देखियो।
सुधार हुँदै गयो। भनेपछि निजी क्षेत्रलाई सहजीकरण जस्तो गरेर।
कम्प्लिट लिबरलाइजेसन त भएको थिएन, रेगुलेटेड लिबरलाइजेसन भन्छु म त्यसलाई, बाध्यता अथवा जेसुकै कारणले भए पनि त्यो थियो। तर अब त्यसमा रोयल फ्यामिलीको स्टेक चाहिँ हुनैपर्ने जुन बाध्यता थियो त्यसले गर्दा त्यस्तो फस्टाएको थिएन। आम सर्वसाधारण तपाईँ हामीले व्यापार गर्न सक्ने अवस्था चाहिँ थिएन, तर रोयल फ्यामिलीसँग कसैको कनेक्सन छ भने चाहिँ त्यो बेला व्यापार गर्न चाहिँ सजिलो हुँदै गएको थियो।
हजुर, त्यसपछि हेर्दै जाँदाखेरि गिरिजाप्रसाद कोइरालाको पालोमा 4.6मा आयो भनेपछि 2% जति लगभग ओह्रालो लाग्यो र त्यसरी नै गिरिजाप्रसाद कोइरालाकै पालोमा 2049 र 50मा 2.9मा आयो।
बिन्दुले तल गयो।
यो तल झर्नुको कारण के थियो होला त्यो बेलामा?
त्यो बेलामा तल झर्ने एउटा त यो लिबरलाइजेसनको एक्ट तपाईँको यो 48-49 ट्रान्जेक्सनको पिरियड, ट्रान्जेक्सनको कस्ट पनि हो।
भनेपछि ट्रान्जिसनको कस्ट जस्तो।
अर्को कुरा यो बेलामा हामीले बुझ्नु नआउने कुरा भने नेपालको इतिहासमा एउटा ठुलो ठुलो ऊहरू भएको छ यो पिरियडमा। एउटा चाहिँ कर्मचारी आन्दोलन नराम्रोसँग आयो, पार्टीगत कर्मचारीहरू त्यो बेला कर्मचारी युनियनहरू एउटाले अर्कोलाई बोयकट गर्ने, एउटाले अर्कोलाई ऊ गर्ने, एउटा कर्मचारी तन्त्र बिथोलिएको अवस्था थियो।
हजुर,
र अर्को कुरा यही बेला हो नेपालमा नेपाल बन्द भन्ने संस्कृति सुरु भएको,
भनेपछि 49-50तिर
रेलिङ भाँच्नेदेखि लिएर यी सबै कामहरू चाहिँ यहीबाट सुरुवात भयो र त्यो पनि एउटा इम्प्याक्ट हो। तर अर्को चाहिँ ट्रान्जिसनको इम्प्याक्ट हो र अलिकति स्टेबल हुन त टाइम लाग्छ,
पछि नयाँ पोलिसी इन्ट्रोड्युस गरेपछिको ट्रान्जिसन त्यो।
ट्रान्जिसन हो, अलिकति स्टेबिलिटी पनि हुन सकेन। त्यो दुईटा पोलिटिकल्ली जुन अहिले हिजोको बन्दसम्मको सुरुवात चाहिँ यही वर्षहरूबाट भयो, जुन चाहिँ पछिसम्म चाहिँ हाम्रो इकोनोमीमा ठुलो कस्ट बियर गर्नुपर्ने अवस्थाहरू हुन थाल्यो।
त्यसरी नै विक्रमसम्म 2050 र 51मा गिरिजाप्रसाद कोइराला र त्यस पश्चात मनमोहन अधिकारीको कार्यकालमा 7.6% जुन चाहिँ अहिलेको प्रजातन्त्र पुनर्स्थापना पश्चातको अहिलेसम्मको सबभन्दा राम्रो आर्थिक वृद्धि दर मानिन्छ। त्यो वर्षमा एक त तपाईँले अघि नै उल्लेख गर्नुभयो जस्तै यो आर्थिक उदारीकरणको प्रभाव पनि होला, तर त्यसरी नै अरू के कारणहरू हुन सक्छ? मनमोहन अधिकारी पनि त्यहाँ प्रधानमन्त्रीको रूपमा आउनुभएको थियो, त्यसैले
यसमा मेजर इम्प्याक्ट त उसकै हो, मेजर उदारीकरणकै हो।
उदारीकरण।
मनमोहनजीको चाहिँ पुस माघतिर चाहिँ उहाँ सरकारमा आउनुभयो र त्यो बेलाको बजेट चाहिँ अहिलेसम्मकै सबभन्दा सोसियलिस्टिक बजेट भन्छ नि, जस्तो आफ्नो गाउँ आफै बनाऊ कार्यक्रमहरू लागू भयो त्यो बेलामा। अनि त्यसपछि तपाईँको वृद्ध भत्तादेखि लिएर त्यो गाउँ गाउँमा कन्फिडेन्सहरू बिल्डअप हुने कार्यक्रमहरू चाहिँ त्यसको केही न केही इम्प्याक्ट हो।
हजुर
तर ग्रोथमा चाहिँ मैले अघि पनि भने 70% प्राइभेट सेक्टरको स्टेक हुने र प्राइभेट सेक्टर चाहिँ एकदमै धेरै उत्साही भएर इन्भेस्ट गरेको वर्षहरू हो यो बेला, यो वर्षहरू भनेको।
हजुर, 2052-53मा मनमोहन अधिकारी र शेरबहादुर देउबाको सहकार्य त्यो एक वर्षको रूपमा लिउँ होइन, त्यो बेलामा 5.4% रहेको थियो। भनेपछि त्यसमा उदारीकरणको प्रभाव यथावत नै थियो र प्लस मनमोहन अधिकारीको हजुर
त्यो मनमोहनजीको बजेटको चाहिँ इम्प्याक्ट यहाँ आएर देखिएको हो त्यो बेला।
त्यो सोसलिस्ट।
सो त्यो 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 जुन गाउँ गाउँमा इन्फ्रास्ट्रक्चरहरू, रोडहरू, विशेष गरी रोडहरू, पानीका उहरू बन्न थाले, त्यसले चाहिँ एक लेभलको कन्फिडेन्स बढायो।
हजुर,
उदारीकरणको चाहिँ 7-8 वर्षसम्म।
इम्प्याक्ट देखियो। यदि माओवादी द्वन्द्व सुरु नभइदिएको भए त्यसलाई चाहिँ त्यो अगाडि अगाडि नै बढ्थ्यो। जस्तो सरकार मात्रै परिवर्तन भएर पनि यहाँसम्म त हामीलाई धेरै इम्प्याक्ट गरेको छैन, यहाँ चाहिँ दोहोरो मार परेको छ कि यो तपाईँको 52 पछि चाहिँ डबल दोहोरो इम्प्याक्ट परेको छ।
शेरबहादुर देउबा र लोकेन्द्रबहादुर चन्दको पालामा हेर्दाखेरि 4.8% आर्थिक वृद्धि दर भएको थियो। त्यो फेरि यहाँदेखि चाहिँ चरम प्रभाव पर्न थालिसक्यो भन्ने बुझ्न सक्छौँ हामी, जहाँ माओवादी द्वन्द्वको चरम प्रभाव। माओवादी द्वन्द्वको प्रभावलाई हामीले व्याख्या गर्नुपर्दा वा सरल भाषामा बुझ्नु पर्दाखेरि कस्तो किसिमको प्रभावहरू बुझ्न सकिन्छ?
होइन, माओवादी द्वन्द्वको ह्युमन लस त तपाईँहरूले सबैलाई थाहा छ, 17,000 मान्छे मरे, कति अपाङ्ग भए, कति अहिलेसम्म बेपत्ता छन्। र अर्थतन्त्रको मात्रै कुरा गर्ने हो भने चाहिँ तपाईँको दुई चारवटा ठुलो इम्प्याक्टहरू पर्यो। एउटा इम्प्याक्ट भनेको चाहिँ के भयो भने मान्छे मर्ने अवस्था, मार्ने अवस्था भएपछि विदेशी लगानीकर्ताहरू खासै आएनन्, रुचि देखाएनन्। स्वदेशी लगानीकर्ताहरू पनि लगानी बढाउनुतिर लागेनन्, किनभने आक्रमणसँगै चन्दाको पनि ठुलो डर थियो, त्यसले गर्दाखेरि त्यो भयो। र माओवादी प्रभावित पुँजीहरू लुकाएर राख्न थाल्यो र पुँजी पलायन एकदमै ठुलो अवस्थामा हुन थाल्यो।
मान्छेले पुँजीहरू लुकाएर राख्न थाले,
अब त्यसको तपाईँले डाटा खोज्नुहुन्छ भने भेट्नुहुन्न, किनभने पुँजी पलायन हुने नै त्यसै गरी हुँदैन।
औपचारिक रूपमा भएको थिएन।
औपचारिक रूपमा नेपालबाट पैसा लानै पाइँदैन, जति पनि पुँजी यहाँबाट जान्छ त्यो अनौपचारिक रूपमै जाने हो। र त्यो भयो। त्यो अर्को कुरा चाहिँ मुभमेन्ट एकदमै धेरै, तपाईँ हामीले हाम्रै पुस्तामा हो, हामीले देखेका छौँ। एउटा बस महेन्द्रनगरबाट काठमाडौँ आउँदाखेरि 8-10 ठाउँमा चेक हुन्थ्यो, ट्रकहरूको मुभमेन्ट त्यस्तै भयो। यो सबै बन्द भयो नि त, त्यो त झन्डै झन्डै गृहयुद्धको अवस्था थियो हाम्रो, त्यसले गर्दाखेरि त इम्प्याक्ट पर्नु स्वाभाविकै हो।
त्यसपछि आउँ 2054-55 सालतिर लोकेन्द्रबहादुर चन्द, सूर्यबहादुर थापा र गिरिजाप्रसाद कोइराला तीनवटा प्रधानमन्त्री एउटै आर्थिक वर्षमा भएको पनि थियो र त्यसको त्यो ट्रान्जिसनल कस्ट हामी देख्न सक्छौँ 3.3% मात्र, जहाँ चाहिँ धेरै छोटो समयमा सरकार परिवर्तन भएको भयो र माओवादी द्वन्द्वको प्रभाव पनि चरम अवस्थामा पुगिसकेको थियो वा एकदम प्रभावकारी भइसकेको थियो।
हो, भइसकेको थियो।
त्यसरी नै गिरिजाप्रसाद कोइराला र कृष्णप्रसाद भट्टराई एउटै राजनीतिक सङ्गठनको दुईवटा प्रधानमन्त्री हुँदाखेरि त्यो पोलिसीमा त्यति डिफ्रेन्सेस नआएकोले हो कि फेरि 4.5%मा हामी उक्लियौँ।
होइन, त्यसको इम्प्याक्ट यहाँनिर चाहिँ पोजिटिभ इम्प्याक्ट यता आएर देखिएको छ। तपाईँले एकचोटि हेर्नुभयो भने यो बेला तपाईँले पोलिटिक्स हेर्ने हो भने गिरिजाप्रसाद कोइरालाले चाहिँ अबको उहाँको साख एकदमै गिरिसकेको अवस्था थियो। उहाँले चाहिँ अबको प्राइम मिनिस्टर कृष्णप्रसाद भट्टराई भनेर जुन नारा लिएर जानुभयो, त्यो नाराले कङ्ग्रेसले यो बेलामा बहुमत पाएको थियो।
हजुर,
यो बहुमत प्राप्त सरकार थियो कङ्ग्रेसको। र त्यसमा केही न केही यस्तो एउटा कुरा चाहिँ इलेक्सन इयरलाई पनि हामीले जोड्नुपर्छ। जुन बेला जुन वर्ष इलेक्सन छ, तपाईँले यो वर्षहरू 5 एभबको हेर्नुभयो भने त्यो प्रायः हरेक वर्ष त्यो 51लाई छोडिदिनु, 51मा पनि इलेक्सन भयो। यो सबैमा चाहिँ इलेक्सनको चाहिँ प्रभाव देखिएको छ। इलेक्सनको बेलामा के हुन्छ भने लुकेको पैसा बाहिर निस्किन्छ, कार्यकर्तालाई पैसा दिइन्छ, खर्च गरिन्छ, रेस्टुरेन्टहरूमा हुन्छ, ट्राफिक गाडीहरूको मुभमेन्ट बढ्छ, एउटा चाहिँ त्यो हुन्छ, एउटा त्यो आफै खर्च हुन्छ। अर्को चाहिँ अब त इलेक्सन भयो, अब कृष्णप्रसाद भट्टराई अब माओवादी द्वन्द्व समाधान हुन्छ भनेर प्राइभेट सेक्टर पनि अलिअलि अलिअलि भए पनि इन्भेस्ट उत्साही गर्न थाल्यो।
उत्साहित भयो।
जस्तो पछाडिको वर्षहरू अब हेऱ्यौँ भने हामी ठ्याक्कै त्यो इलेक्सन वर्षहरूमा ठ्याक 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 ग्रोथ
तर त्यो तपाईँले भन्नुभएको जस्तै यो वर्ष चाहिँ किन देखिएन? निर्वाचन भएको पश्चात हामी 0.77मा पुग्यौँ।
होइन, निर्वाचन भएको वर्ष यसपालि पनि ग्रोथ राम्रो छ। तपाईँले हेर्नुभयो भने हाम्रो 70मा इलेक्सन भयो, तपाईँहरूले हामी पुगेका छैनौँ, त्यहाँसम्म हेर्नुभयो भने 5.2 को ग्रोथ छ।
हजुर हजुर हजुर। त्यसपछि गिरिजाप्रसाद कोइरालाको 57-58 सालमा 4.9 लगभग 5% भयो। भनेपछि हामी यो पनि हेर्न सक्छौँ कि गिरिजाप्रसाद कोइरालाले आफ्नो गिरेको साख जोगाउनको लागि प्रयास गर्दाखेरि केही राम्रो भएको छ त्यहाँ।
त्यो चाहिँ कन्फिडेन्स हो यो पालिमा। र अर्को कुरा हामीले बिर्सिनु के पनि हुँदैन भने यो राम्रो ग्रोथ भएको बेला मनसुनले पनि साथ दिएको छ। मनसुनले अरू वर्ष पनि साथ दिएको छ धेरै वर्षहरूमा, तर मनसुनले मात्रै पुग्दैन। नेपालको इकोनोमी तपाईँको 5% को ग्रोथ गर्ने हो भने मनसुन राम्रो भइदियो भने 2.5 देखि 3% त यत्तिकै।
भनेपछि यसपालि हामी कसरी त्यसलाई आकलन गर्न सक्छौँ यो वर्तमान समयमा?
वर्तमान यो अबको चालु आर्थिक वर्षमा मेरो विचारमा इकोनोमिक ग्रोथ रेट केही नभए पनि 4% त हुन्छ, अरू के पनि भएन भने पनि।
तुलनात्मक रूपमा राम्रै हुन सक्छ।
अहिलेको जस्तै इकोनोमी चल्दै गयो र मनसुन ठिकठाक भएको छ नि त, अहिले रोपाइँ पनि धेरै नै भइसकेको छ र बर्खा हिउँदे पाली जस्तो गहुँ पनि बिग्रेन भने चाहिँ यसपालि 4% को ग्रोथ रेट त अहिलेकै अवस्थामा सुती सुती बस्यो भने पनि हुन्छ।
हजुर। त्यसपछि 57-58 पश्चात 58-59मा गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउबा आर्थिक वर्षमा दुईजना प्रधानमन्त्री हामीले देख्यौँ, जुन वर्ष चाहिँ 0.12% मात्र आर्थिक वृद्धि दर भयो। यसको कारण चाहिँ हामी के विश्लेषण गर्न सक्छौँ?
यो चाहिँ एउटा माओवादीको चरम अभाव हो। यही वर्षदेखि दशौं योजना पनि लागू भएको थियो।
होइन। दशौँ योजनालाई पोभर्टी रिडक्सन स्ट्राटेजी पेपर पनि भनेको थियो र त्यो पोभर्टी रिडक्सन स्ट्राटेजी पेपरको फोकस के थियो भने अब हामी गाउँमा काम गर्न सक्दैनौँ, त्यही भएर सहरतिर काम गरौँ होइन भनेर एउटा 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 त्यसमा लागेको थियो राजनीतिक कारणले।
राजनीतिक कारण
किनभने माओवादीले गाउँहरू त धेरै कब्जा गरिसकेका बेला सरकार चाहिँ त्यहाँ गएर कुनै आफ्नो उपस्थिति देखाउन सक्ने अवस्थामा थिएन। र अर्को त्यो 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 प्लानले अर्को के भन्यो भने दुईवटा सेक्टर, एउटा सहरतिर अलिअलि बढी काम बनाउँ जहाँ हामी काम गर्न सक्छौँ, र अर्को त्यो त्यो स्ट्राटेजी पेपरमा के छ भने सोसियल सेक्टरमा पैसा बढी लगानी गरौँ, जस्तो सफ्टवेयरमा तालिमहरू गर्ने, जो सहर केन्द्रित हुन्छ नि ओरिएन्टेसन कार्यक्रमहरू, मातृ शिशु कार्यकर्ताले गाउँमा काम गर्न सक्दैन भने सहरमा बोलाएर तालिम दिने, यस्तो यो ह्युमन क्यापिटल भनेर एउटा नयाँ कन्सेप्ट आयो।
पूर्वाधार भन्दा पनि कार्यक्रमहरूतिर।
पूर्व त्यो क्यापिटल फर्मेसन भन्दा पनि त्यतातिर, किनभने पैसाको अभाव चाहिँ भएन। यो बेलामा अलिकति हामीले पैसाको अभाव पनि थियो, हामी डेप्टमा एकदमै धेरै क्राइसिसमा थियौँ, झन्डै 60-65% चाहिँ हाम्रो के अरे डेप्ट छ नि, जिडिपीको 60-65% डेप्ट पुगेको थियो। र त्यो बेलाको फाइनेन्स सेक्रेटरी भानु आचार्य र जोइन्ट सेक्रेटरी रामेश्वर खनाल दुईजनाले चाहिँ कसैलाई थाहा नदिइकन, उहाँहरूले अहिले पछि भन्नुहुन्छ, धेरै पैसा खर्च उता नभएपछि त्यो बजेटको पैसा चाहिँ लोन तिर्नमा उपयोग गरे कि। यो 58-59देखि तपाईँको 62-63सम्म धेरै पैसा लोन रिपेमेन्टमा गएको छ, जसले गर्दाखेरि यो बेलामा चाहिँ हाम्रो इकोनोमीमा के अरे अब चाहिँ हामी हिपिकमा जानुपर्छ, हाइली इन्डेप्टेड पोर कन्ट्रिजको लिस्टमा जानुपर्छ, किनभने द्वन्द्व पनि छ, फेल स्टेट हुन लागिसक्यो भन्ने भएको थियो। तर उहाँहरूले त्यो पैसा तिर्दै तिर्दै गयो भएर त्यहाँ बजेट चाहिँ खर्च भएको देखिन्छ, तर त्यसमा इम्प्याक्ट नदेखिएको कारण एउटा त्यो पनि हो। तर द्वन्द्व त अभियसली मेन कारण चाहिँ द्वन्द्व नै हो त्यो बेला।
फेरि तपाईँले अघि भन्नुभएको कुरा नै सान्दर्भिक यहाँ देखियो। 2064 र 65मा आएर गिरिजाप्रसाद कोइराला र पुष्पकमल दाहाल दुईजना हुनुभयो, रहनुभयो, वा गिरिजाप्रसाद कोइराला मात्र त्यसमा मान्दाखेरि, किनकि पुष्पकमल दाहालले टेकओभर गर्दासम्म अर्को आर्थिक वर्ष भइसकेको थियो, त्यहाँ फेरि निर्वाचन भएकोले गर्दा 5.8% फेरि पुग्यौँ हामी।
साउनदेखि हो निर्वाचन हो, निर्वाचन
र त्यसरी पुष्पकमल दाहाल र माधव नेपाल आउनु भएपछि 3.9।
यहाँ निर्वाचन प्लस यहाँ त एकदमै ठुलो पोलिटिकल चेन्ज भएको छ नि, यही बेला गणतन्त्र घोषणा भएको छ होइन, उत्साह भयो, अब त स्टेबल हुन्छ, नयाँ सरकार आउँछ भनेर उत्साह त एकदमै धेरै, नयाँ नेपाल, समृद्ध नेपाल, नयाँ, त्यो बेला त नयाँ नेपालै भन्थे, त्यो नयाँ नेपालको रिजल्ट हो यो चाहिँ।
हजुर, हो, त्यसले एउटा उत्साह भयो लगानीकर्ता, निजी क्षेत्र सबैमा, नयाँ नेपालको उत्साह। हजुर हजुर। त्यसपछि पुष्पकमल दाहाल र माधव नेपाल 2065-66मा 3.9 र माधव नेपाल मात्र रहनु भएको 4.3 2066 र 67मा।
माधव नेपाल
त्यसपछि भनेपछि यो धेरै हामीले लगभग 15 वर्ष पश्चात कुनै एउटा आर्थिक वर्ष पायौँ जहाँ चाहिँ एउटा मात्र प्रधानमन्त्री माधव नेपाल देख्यौँ, नत्र प्रायः जस्तो
होइन, यो पनि टेक्निकली एकदम रमाइलो छ, तपाईँले सुन्नुभयो भने। जस्तो यो ग्रोथ रेट यहाँनिर चाहिँ 64-65 64 चैत 28 गते इलेक्सन भयो, अनपेक्षित गिरिजाप्रसाद कोइरालाको उसमा अनपेक्षित रूपमा माओवादी लार्जेस्ट पार्टी भएर आयो। र त्यसपछि पनि अहिले जस्तो सरकार छोड्ने कुनै व्यवस्था छैन भन्ने छ नि, गिरिजाबाबुले सरकार छोड्ने व्यवस्था छैन भन्ने, उसले पहिला के अरे प्रचण्डजीले पहिलाको कमिटमेन्ट गरे अनुसार चाहिँ उहाँ गिरिजाबाबुलाई राष्ट्रपति बनाउन नचाहने, त्यो त कमिटमेन्ट त थियो नि त, भद्र सहमति भन्छ नि पोलिटिसियनले, त्यो नमानेको कारणले 64 चैतमै डिक्लेयर, वैशाख फर्स्ट विकमा डिक्लेयर भइसकेका पार्टीले साउनसम्म सरकार बनाउन पाएन।
छोड्नुपर्छ। हजुर
र यो बेलामा एउटा धारा 96 क भनेर अन्तरिम संविधानमा व्यवस्था गरेको छ। त्यो भने चाहिँ अघिल्लो वर्षको वास्तविक खर्चको एक तिहाई खर्च गर्न पाउने र अघिल्लो वर्षकै अनुसार राजस्व उठाउन पाउने भन्ने व्यवस्था भयो। त्यो व्यवस्थाले चाहिँ पहिलो संविधान वर्ष सभा वर्षभरि नै अर्थतन्त्रमा रजाइ गर्न पोलिटिसियनहरूले पाए। तपाईँ अगाडि बढ्दै जानुभयो भने म त्यसको घटनाक्रमहरू पनि बताइदिन सक्छु तपाईँलाई।
हजुर। यसरी नै आउँदाखेरि फेरि माधव कुमार नेपाल र झलनाथ खनालको पालोमा 3.9%, झलनाथ खनाल र बाबुराम भट्टराईको पालोमा 4.6% र त्यसरी नै बाबुराम भट्टराईको पालोमा 3.8, फेरि अर्को निर्वाचन आए पश्चात 5.7%।
5.7
यो दोस्रो संविधान सभाको निर्वाचन जसमा चाहिँ बाबुराम भट्टराई, खिलराज रेग्मी र सुशील कोइराला एउटै आर्थिक वर्षमा हामीले फेरि 3जना प्रधानमन्त्री पायौँ।
3जना प्रधानमन्त्री भयो।
त्यो हेर्दाखेरि 2071-72मा सुशील कोइरालाको पालोमा 2.32%, यो फेरि तल ओह्रालो लाग्नुको कारण चाहिँ के हुन सक्छ?
एकचोटि म यहाँदेखि तपाईँलाई भन्छु, त्यो माधव नेपाल तपाईँले भन्नुभयो नि एक वर्षभरि प्रधानमन्त्री, तर बडो सकसका प्रधानमन्त्री थिए।
हजुर
तपाईँले सम्झिनुभयो भने राजीनामा गरे पश्चात नयाँ सरकार नै भनेर कार्यभार 17चोटि प्रधान चुनाव भएको त्यही बेला।
हजुर, राजीनामा गरे पश्चात पनि कार्यवाहक रहेर। हजुर
र अर्को कुरा तपाईँ त्यही वर्षमा माओवादीले 5 दिनसम्म काठमाडौँ केन्द्रित आन्दोलन गरेको थियो, तपाईँ सम्झिनुहुन्छ होला, पुरा आम हडताल बाटोसाटो बन्द भएको थियो।
हजुर, आम हडताल।
र त्यही वर्ष हो के अरे सुरेन्द्र पाण्डेलाई कुटाइ खाएको संसदमा, ब्रिफकेस खोसेर कुटेको पनि हो, म त्यहीँ थिएँ, माओवादीका सांसदहरूले कुटेको पनि।
हजुर, ब्रिफकेसको
त्यसपछिको यो झलनाथ खनालको पालामा चाहिँ के अरे उहाँले के भन्छ हाम्रो भरतमोहन अधिकारीजीले फुल बजेट नै ल्याउनु भयो, तर 30 गते ल्याउने भनेको सहमति नजुटेर 31 गते आयो, त्यो बजेट डिस्क्लोज भइसकेको थियो।
तर डिस्क्लोज भइसकेको। हजुर,
त्यही भएर अनि त्यसपछि बाबुराम, त्यसपछि झलनाथजीको पालामा, त्यसपछि बाबुरामजीको पालामा चाहिँ वर्षमान पुन चाहिँ यस्तो अर्थमन्त्री हुन् जसले फुल फ्लेज बजेट ल्याउनै पाउनु भयो। एक तिहाई एक तिहाई चलाउनु भयो। अर्को एक तिहाई आउने बेलामा खिलराज रेग्मीको सरकार आइसकेको थियो र खिलराज रेग्मीका अर्थमन्त्री शङ्कर कोइरालाले चैतमा फुल बजेट ल्याउनु भयो, फेरि असारमा पनि फुल बजेट ल्याउनु भयो र त्यसको इम्प्याक्ट हो यो सबै।
शङ्कर। हजुर हजुर, यसरी नै हेर्दाखेरि
अनि यो तपाईँले अघि पछाडि भन्नुभएको थियो, यो त अब तपाईँ सम्झिहाल्नुहुन्छ, भुइँचालोको कारण हो यो त।
कसरी ओह्रालो लाग्यो?
यो जो थ्रु 2.32 छ नि, त्यो वैशाख 12 गते भुइँचालो गयो, वैशाख 13 गतेलाई चाहिँ CBS central bureau of स्ट्याटिस्टिक्सले एउटा प्रेस मिट राख्दै थियो जसमा चाहिँ ग्रोथ रेट 4.6 भन्नेवाला थियो, तर भुइँचालो गयो, प्रेडिक्सन 4.6 थियो, पछि 3 भन्यो, अहिले रिभाइज आउँदा 2.32 छ, फाइनल आउँदाखेरि यो 2कै हाराहारीमा हुन्छ होला
हजुर, प्रेडिक्सन चाहिँ। हजुर, अहिलेसम्मको सबैभन्दा धेरै आर्थिक वृद्धि दर भएको गिरिजाप्रसाद कोइराला र मनमोहन अधिकारीको कार्यकालमा 7.6%, कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालाको पालोमा 6.3, त्यसरी नै कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालाकै पालोमा 6.1 भनेपछि प्रजातन्त्र पुनर्स्थापना पश्चात भएको तीनवटा उच्च आर्थिक वृद्धि दरमा गिरिजाप्रसाद कोइरालाको उपस्थिति देखिन्छ हैन।
उपस्थिति देखिन्छ।
त्यसरी नै कम, सबैभन्दा कममा तीनवटा आर्थिक वृद्धि दरमा गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउबा, यसमा कममा पनि उहाँको उपस्थिति देखिन्छ 0.12%। सुशील कोइराला र केपी शर्मा ओलीमा 0.77% र गिरिजाप्रसाद कोइरालामा 2.8% भनेपछि सबैभन्दा थोरैमा पनि सबैभन्दा धेरैमा पनि काङ्ग्रेसको उपस्थिति देखिन्छ।
काङ्ग्रेसले धेरै चोटि रुल गरे भएर हो यो, अरू केही होइन।
हजुर,
अर्को कुरा चाहिँ के हो भने कङ्ग्रेस गिरिजाप्रसाद कोइरालालाई ले नेपालको पोलिटिक्समा आफै भताभङ्ग पारेर आफै मिलाएर गयो भनिदिन्छन् विश्लेषकहरू, त्यसै गरी भन्छन्। तर उदारीकरणमा कङ्ग्रेसको ठुलो कन्ट्रिब्युसन छ। सायद अब अरू कुनै पार्टी मेजोरिटीमा आएर गरे भए पनि हुन्थ्यो होला, होइन, हुन्थ्यो।
हुन्थ्यो होला,
अब जस फर्चुनेटली 48 सालको माग पनि थियो, 48 सालको प्रजातन्त्र पछिको पहिलो इलेक्सनमा लार्जेस्ट पार्टी भएर कङ्ग्रेस आयो र कङ्ग्रेसले त्यसलाई लिबरलाइज गरे भएर उसलाई डेफिनेटली श्रेय जान्छ।
त्यो त समयको माग पनि हुन्छ नि। हजुर, हामीले यो अर्थतन्त्र र राजनीतिको प्रत्यक्ष सम्बन्ध नरहेको वा राजनीतिक परिवर्तन धेरै छोटो समयमा भए तापनि आर्थिक क्षेत्रलाई त्यति नकारात्मक प्रभाव नपारेको कुनै उदाहरण छ त्यस्तो विश्वमा कुनै राष्ट्रमा, वा त्यस्तो सम्भव नै हुँदैन?
मेरो विचारमा त्यस्तो सम्भव छैन, तर केही मुलुकहरू छन् जस्तो चीन र भियतनाम जस्तो पश्चिमा क्यापिटलिस्टहरूको तपाईँले कुरा गर्नुभयो भने चाहिँ उहाँहरूले चाहिँ के भन्छन् भने डेमोक्रेटिक सिस्टम चाहिँ एकदम आवश्यक हुन्छ जस ग्रोथको लागि भन्छन्, तर डेमोक्रेटिक पोलिटिकल सिस्टम नभइकन पनि त्यहाँ ग्रोथ भएको छ। अर्को श्रीलङ्का एउटा अर्को इक्जाम्पल हो जहाँ चाहिँ जाफनामा ठुलो आन्दोलन के अरे गतिविधिहरू हुँदाहुँदै पनि free movement, free state movement हुँदाहुँदै पनि श्रीलङ्का चाहिँ कन्टिन्युसली यो क्षेत्रमा नन एलडिसी भएर बस्यो। तर त्यसको कस्टमा चाहिँ राजनीति स्टेबल भएन भने चाहिँ मेरो विचारमा
त्यो सम्बन्ध जति भए पनि त्यहाँ हुन्छ नै।
तर डेभलप्ड कन्ट्रीहरूमा चाहिँ केही केही त्यस्तो हुनसक्छ। अब एकचोटि अब हाम्रो अहिले हेर्नुपर्ने इक्जाम्पल चाहिँ टर्की हो। अब टर्कीको यो वर्ष एकचोटि हामीले एनालाइसिस गऱ्यौँ भने चाहिँ त्यसको केही देखिन सकिन्छ, नत्र भने चाहिँ अरू अरू मुलुकहरू मलाई जानकारी भएसम्म चाहिँ हाम्रो जस्तो डेभलपिङ कन्ट्रीहरू चाहिँ छैन जस्तो।
हजुर,
तर डेभलप्ड कन्ट्रीहरू चाहिँ जो एक लेभलको ग्रोथमा सिस्टममा बसिसके त्यहाँ पोलिटिकल चेन्जहरू एक दुई वर्ष मात्रै भइराख्दाखेरि चाहिँ खासै इम्प्याक्ट देखिँदैन।
गोकर्णजी कार्यक्रममा उपस्थित भइदिनु भयो, त्यसको लागि धन्यवाद।
धन्यवाद, बोलाउनु भयो यसको लागि धेरै धेरै धन्यवाद।
हजुर दर्शकवृन्द, हामीले आर्थिक क्षेत्र र राजनीतिक परिवर्तनको प्रत्यक्ष सम्बन्ध र त्यसको सम्बन्ध आर्थिक वृद्धि दरमा पनि देख्यौँ। आशा गरौँ आगामी दिनमा हामी केही राजनीतिक अस्थिरताबाट पर रहिकन आर्थिक वृद्धि दर अहिलेको भन्दा राम्रो अपेक्षा गर्न सकौँ। आजको कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोस् एभेन्युज टेलिभिजन। नमस्ते।